काठमाडौँ उपत्यकाबाट बाहिर मुख्य सडक अवरोध हुँदा यातायात आवतजावतमा समस्या देखिएको छ। चाडपर्वको लागि आयात गरेका सामान सडक अवरोध भएर बीच बाटोमै रोकिएका छन्। यात्रुहरू विचल्लीमा परेका छन्। सडक विभागले अवरोध भएका सडक खुलाउन दिनरात काम गरिरहेको र त्यसको लागि वैकल्पिक सडक सुझाइरहेको जनाएको छ।
नेपालीहरूको चाडपर्व नजिकैसँगै काठमाडौँ उपत्यका छोड्ने नागरिक दिन प्रतिदिन बाहिरिने क्रम र सडक अवरोध दुवै बढिरहेको छ। हरेक वर्षको चाडपर्वका बेला सडक अवरोध र कष्टकर यात्राको श्रृङ्खला यसपटक पनि दोहोरिएको हो। बाढी तथा पहिरोका कारण देशका 6वटा राजमार्ग पूर्ण रूपमा अवरुद्ध छन्। 6वटा राजमार्ग एकतर्फी चलेका छन्। सुक्खा पहिरो र वर्षाका कारण आएको पहिरोका कारण सडकहरूको अवस्था बिजोग छ। काठमाडौँ उपत्यकाबाट बाहिरिने मुख्य सडक खण्ड नारायणगढ मुगलिन सडक खण्ड अवरोधका कारण सवारी साधनको ठूलो जाम छ। चाडपर्वका लागि विदेशबाट आयात हुने वस्तुहरू र राजमार्गको सडक अवरोधका कारण बीच बाटोमै रोकिएका छन्। सडक विभागले देशका धेरै राजमार्गहरू सामान्य र पूर्ण रूपमा अवरोध हुने गरेको जनाएको छ। त्यसका लागि सडक खोल्न 24 घण्टा काम भइरहेको विभागको दावी छ।
अब त्यसको चाहिँ समस्या अहिले आवाजावतमा नभएपछि अब आज मात्रै, आजभन्दा पनि अब हिजो राति चाहिँ हाम्रो यो पृथ्वीराज मार्गकै नौबिसे मुगलिन खण्डको एउटा जवाङ खोला भन्नेमा चाहिँ यसै गरी पहिरो आएर सडक चाहिँ दुईतर्फी नै अवरुद्ध भएको भनेर खबर पनि आएको छ र त्यो खबर आइसकेपछि अब त्यो पहिरो हटाउनको लागि हाम्रो साथीहरू लागि पनि सक्नुभएको छ। त्यसलाई चाहिँ अलिकति 4-5 घन्टामा सकिने भनेर साथीहरूले भन्नुभएको थियो। त्यसो हुँदाखेरि चाहिँ अब 1-1.5 घन्टामा चाहिँ त्यो सडक पनि खुल्छ भन्ने अब हामीले आशा गरौँ। त्यो अब निरन्तर प्रयास गरिसकेपछि चाहिँ अहिलेको लागि चाहिँ त्यो राजमार्ग चाहिँ खुलेको छ। अहिलेको लागि चाहिँ हामीले कम्तीमा पनि अब जुन यो चाइनाबाट आउने कन्टेनरहरू हुन्छन् त्यो चाहिँ अब विगत धेरै दिनदेखि रोकिरहेको थियो, अब त्यो नरोकिने हिसाबले चाहिँ अहिले हामीले खुलाएका छौँ।
साथै पूर्ण रूपमा अवरोध भएका सडकहरूबाट वैकल्पिक बाटो सञ्चालन गर्न पनि सडक विभागले काम गरिरहेको जनाएको छ। मौसमका कारण आउने पहिरोले गर्दा सडकहरू अवरोध भएपछि त्यसका लागि वैकल्पिक बाटो बनाएर सवारी साधन आवतजावत गर्ने वातावरण बनाएको विभागले जनाएको छ। मुख्य राजमार्गका सडक अवरोध भएपछि निजी जमिनमा समेत वैकल्पिक बाटो बनाएर आवागमनलाई सहज बनाएको सडक विभागको भनाइ छ।
अवरोध भएको बाटोमा चाहिँ हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ पहिले त अवरोध खुलाउनु पर्ने नै हुन्छ। दुईतर्फी नभए पनि कम्तीमा पनि एकतर्फी खोल्न पायो भने चाहिँ सवारी साधनहरू पालै पालो गरेर आवाजावत गर्छन् भन्ने हुन्छ। अब यदि खुलाउनै नसक्ने अवस्था छ भने चाहिँ कतिपय केसमा हामीले अल्टरनेटिभ अलाइनमेन्ट, अल्टरनेटिभ रुटको बारेमा पनि सोचेका हुन्छौँ। जस्तो कि अहिले हाम्रो जुन कोशी राजमार्ग छ हाम्रो यो किमाथाङका नाकासँग जोडिने, त्यसमा चाहिँ अब एउटा सर्टेन सेक्सनमा चाहिँ सधैँ पहिरो आइराख्ने, सधैँ अब त्यो अवरुद्ध भइराख्ने हुनाले चाहिँ त्यहाँको हाम्रो योजनाको अफिसले चाहिँ अब एउटा अल्टरनेटिभ रुट अब मान्छेकै जग्गामा परे पनि अब कुनै तरिकाले मिलाएर हुन्छ कि अथवा केही गरेर हुन्छ कि कम्तीमा पनि अब यो दसैँको मुखमै चाहिँ यो चाडबाडको मुखमा चाहिँ सवारी साधनको आवात जावतै अवरोध नहोस् भनेर हामीले त्यसरी पनि सोच्ने गरेका छौँ।
यो समस्या नौलो होइन। हरेक वर्ष झैँ सडक अवरोध भइरहन्छन्। यात्रुले यात्रा गर्दा समस्याको मारमा परिरहेका हुन्छन्। तर सरकारले कामचलाउ गरी केही क्षणका लागि आवत जावत भए पनि सञ्चालन गर्छ, तर दिगो भने हुँदैन। हरेक वर्ष दोहोरिरहने यस्ता समस्या समाधान गर्न नसक्नु निर्माण कार्यमा गुणस्तरीय नहुनु नै हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।